आइडल थर्ड इन्डियन आइडल हुनुभएको थियो नेपाली भाषी जुन प्रशान्त तामाङ दार्जिलिङवासी हुनुहुन्छ र आम सम्पूर्ण गोर्खालीहरूको एउटा प्रतिनिधित्व गर्दै इन्डियन आइडल जस्तो एउटा ठुलो प्लेटफर्ममा उहाँले चाहिँ पर्फर्म गरेर आफूलाई एउटा इन्डियन आइडलको रूपमा स्थापित गर्नुभएको थियो, त्यहाँ विजय हुनुभएको थियो र उहाँ नेपाल इन्डिया कलाकारिता क्षेत्रमा ठुलो आफ्नो एउटा योगदान दिनुभएको एउटा होनहार नेपाली छोरा जुन प्रशान्त तामाङ हुनुहुन्थ्यो उहाँको दुःखद निधन भएको छ र उहाँको दुःखद निधनको पछाडि हार्ट एट्याक भनेर भनिएको छ। हार्ट एट्याक राति सुत्ने बेलामा उहाँलाई हार्ट एट्याक भएर उहाँको चाहिँ हार्ट एट्याकको कारणले मृत्यु भयो भनेर भनिएको छ। अब यो पोस्टमार्टम पछि अरू डिटेल्स रिपोर्ट त आउला, तर पनि अहिलेको प्रारम्भिक एउटा भनौँ न डाक्टरहरूद्वारा डिफाइन गरिएको भनेको हार्ट एट्याक भनिएको छ। र यसरी हामीले यो कम उमेरको व्यक्ति जम्मा 42-43 वर्षको उहाँ हुनुहुन्थ्यो, 42-43 वर्षको व्यक्ति पनि हार्ट एट्याक भएर बित्नुभयो भन्दा हाम्रो जुन कम्युनिटीमा हाम्रो समाजमा अलिकति डरको पनि जुन वातावरण अलिकति सिर्जना भएको छ, अलिकति डराउनु भएको छ। युवाहरू जो 40, 42, 45, 50 वर्षभित्रका हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि सामान्यतया अब हार्ट एट्याक भनेको के हो भन्ने कुरा अहिले त लगभग धेरै नै थाहा पाइसक्नुभयो। हाम्रो शरीरभरि नै रक्त सञ्चालन प्रक्रिया हुने गर्छ, ब्लड सर्कुलेसन भनेर भनिन्छ। त्यो मुटुको लागि पनि आवश्यक पर्ने पौष्टिक तत्त्व, अक्सिजनदेखि लिएर सम्पूर्ण कुराहरू त्यहाँ पुर्याउनको लागि कोरोनरी आर्टरी भन्ने रक्तनलीहरू छन् त्यहाँ है, आम भाषामा बुझ्दाखेरि त्यो रक्तनलीहरूद्वारा मुटुलाई आवश्यक पर्ने रक्त सञ्चालन, मुटुलाई पर्ने आवश्यक रक्त सञ्चालन त्यसले गर्ने गर्छ। मुटुको लागि रक्त सञ्चालन हुन्छ, किन भन्दा रक्त सञ्चालन हाम्रो शरीरमा आम भाषामा हजुरहरूले कहीँ केही गरी हजुरको हात औँलाहरू थिचियो भने त्यहाँ रक्त सञ्चालन भएन भने त्यो कालो भएर जान्छ, कुहिएर जान्छ। त्यस्तै गरी नै हाम्रो मुटुलाई पनि स्वस्थ राख्नको लागि, मुटुले पम्प गरिरहनको लागि त्यसको लागि आवश्यक पर्ने तत्त्वहरू पुग्नको लागि रक्त सञ्चालन भइरहेको हुन्छ। ती रक्त सञ्चालन हुने नलीहरू विविध कारणले गर्दाखेरि खुम्चिने अथवा फुट्ने होइन, ती विविध कारणले गर्दाखेरि त्यहाँ ब्लकेज हुने होइन, त्यो थुनिन जाने, ती कारणले गर्दाखेरि त्यो मुटुको मांसपेशीमा रक्त सञ्चालन नभएर मुटुले काम नगर्ने अवस्था, मुटु सुक्ने अवस्था, मुटुको मांसपेशीहरूले काम नगरेर मुटु पम्पिङ नगर्ने अवस्था, जसले गर्दाखेरि हार्ट एट्याक हुने गर्छ है। अब उहाँलाई राति नै किन हार्ट एट्याक भयो भन्ने कुराहरू सामान्यतया हजुरहरूलाई जिज्ञासामा रहन सक्छ, तर दिउँसोमा हार्ट एट्याक हुने कारण र रातिमा हार्ट एट्याक हुने कारणहरू मोस्टली सबै उस्ता उस्तै छन्। तर एक दुईटा कारणहरू जस्तो कि कसै कसैलाई अब राति काहीँ सुत्ने बेलामा स्लिप एप्निया, अब राम्रोसँग मान्छेहरू निदाउँदाखेरि शरीरमा अक्सिजन लेभलहरू ड्रप हुन्छ र जुन श्वास प्रश्वासबाट जुन अक्सिजन लेभलहरू पुग्न पर्ने हो, कहिलेकाहीँ राम्रोसँग इन्टेक गर्न नसक्ने, लामो समयसम्म ब्रिदिङ जुन श्वास प्रश्वास हो रोकिने, 1-1.5 मिनट कहिलेकाहीँ यस्ता मैले त कति भनेको सुनेको छु, लगभग 2 मिनटसम्म नि कहिलेकाहीँ रेस्पिरेसन राति सुत्ने बेलामा रोकिने यस्ता खालका रोग भएका व्यक्तिहरू पनि हुनुहुन्छ है होइन। ती व्यक्तिहरूलाई जुन अक्सिजन लेभलहरू शरीरमा पुगेन भने, आवश्यक पर्ने अक्सिजन लेभल शरीरमा नपुग्दाखेरि त्यो मुटुमा पनि अक्सिजन लेभलहरू कम हुँदाखेरि उहाँहरूलाई चाहिँ अब हार्ट एट्याक राति सुत्ने बेलामा भएको हुनसक्छ। यो एउटा पृथक राति सुत्ने बेलामा हुने कारण। अर्को कारण अब जाडोको कारणले गर्दाखेरि जाडोमा रक्तनलीहरू खुम्चिने, रक्तनलीहरूमा राम्रोसँग रक्त सञ्चालन नहुने, जाडोमै रक्तनलीहरूमा बढी अब तपाईँको चाहिँ क्लोटिङ हुने अथवा रक्तनलीहरूमा रगतहरू चाहिँ जम्ने जाडोमै, र कहिलेकाहीँ प्रेसरहरू राति सुतिसकेपछि कसैको प्रेसर एकदम हाई भएर जाने है, प्रेसर एकदम हाई भएर जाने, अझ विशेष गरेर बिहान पख अलिकति प्रेसर हाई हुने होइन, त्यो नाडीहरू अलिकति कमी हुन जान सक्ने, मुटुको धड्कन अलिकति कम हुन जान सक्ने, मुटुको धड्कन कम भएको कारणले राम्रोसँग ब्लड पम्पिङ नभएर फेरि मुटुमै अक्सिजनको कमी हुन जान सक्ने, मुटुका जुन रक्तनलीहरू पहिल्यैबाट अब हाई कोलेस्ट्रोलले गर्दाखेरि त्यहाँ ब्लकेजहरू छ, ती रक्तनलीहरू फुट्न जाने, यस्ता कारणले गर्दाखेरि रातिमा चाहिँ मोस्टली अब हाम्रो हार्ट एट्याक हुने गर्छ। अब रातिमा हार्ट एट्याक भएपछि मान्छेले चाहिँ अब थाहै पाउन्न, त्यसले गर्दाखेरि अब कहिलेकाहीँ छटपटी त हो होइन, त्यस्तो हुँदो अब वरिपरि सुतेकाहरूले थाहा पाएनन् भने त उसलाई रिस्किङ गर्न, उसलाई भनौँ न अब के औषधि उपचारको लागि ठाउँमा पुर्याउन पनि राति थाहा नपाउनु भयो। त्यसले गर्दाखेरि सडनली अब बिहान एकैचोटि उठ्दाखेरि डेथ अवस्थामा प्रायः जस्तो भेटिने गर्छ। नत्र भने हजुरहरूलाई थाहा भएकै कुरा हो नि त, हार्ट एट्याक भनेको हाम्रो खानपिन, जस्तो हामीलाई अब धेरै अब खानपिनहरूमा चाहिँ हामी अब नुन धेरै खाइरहेका छौँ, चिनीहरू बढी खाइरहेका छौँ, मैदाहरू बढी खाइरहेका छौँ होइन, अत्यधिक मात्रामा अल्कोहलको सेवन गरेका छौँ। अल्कोहल भन्दा पनि हार्ट एट्याकको लागि चुरोट स्मोकिङलाई एकदमै प्रमुख मानिन्छ होइन। एकदम धेरै मात्रामा हामीले चाहिँ अब अत्यधिक मात्रामा स्मोकिङ गरिएको छ, हामीलाई स्ट्रेस छ, मेन्टल्ली स्ट्रेस छ होइन, तनावभरि हाम्रो जिन्दगी छ भने पनि हामीलाई यो हुने गर्छ। अब यदि हामीलाई चाहिँ अनकन्ट्रोल डायबिटिज छ है, हामीलाई भएको यो अनकन्ट्रोल डायबिटिजले पनि भविष्यमा हार्ट एट्याकहरू गर्ने गर्छ। धेरै स्टार कलाकारहरू जो एकदमै व्यस्त जीवन जिउनुहुन्छ उहाँहरू एकदम कम उमेरमा मरेको हामी देख्छौँ हार्ट एट्याकको कारणले। मलाई चाहिँ आफ्नो एउटा यो म मेडिकल फिल्डमा 20 वर्षदेखि एउटा फार्मेसीमा, कम्युनिटी फार्मेसीमा काम गरेको कारणले मलाई चाहिँ के लाग्छ भन्दाखेरि यस्तो भागदौड भरी जिन्दगीमा उहाँहरूले आफ्नो एपेटाइट होइन, राम्रोसँग खानपिनदेखि लिएर होइन सम्पूर्ण कुराहरू मिलाउन कहिलेकाहीँ अप्ठ्यारो पर्न जान सक्छ। यसरी चाहिँ खानपिनहरू राम्रोसँग मिलाउन नजान्ने, अब राम्रोसँग स्लिप भनिन्छ। अब मैले भन्ने गरेको छु 8 घन्टा सुत्नुपर्छ भन्दा कहिलेकाहीँ यो आयुर्वेदिकसँग यो कुरा बाजिन जान सक्छ। तर सादगी जिन्दगी जिउनेहरू, साधुवादका जिन्दगी, साधु जिन्दगी जिउनेहरूको लागि यो नियम लागू नहुन सक्छ। तर जुन घरायसी जिन्दगी, जुन पारिवारिक जिन्दगी जिइरहनु भएको छ, जुन अहिलेको यो हाम्रो जुन कलियुगको जिन्दगी छ भनौँ न, यस्तो खालको जिन्दगी जिउनेमा सुत्नेको एकदम ठुलो भूमिका छ। हामी राम्रोसँग सुतिरहेको छैनौँ, हामी 8-9 घन्टा भनौँ न, मिनिमम पनि 8 घन्टा अथवा 7 घन्टा सुतिरहेका छैनौँ भने पनि यो हार्ट एट्याकको एउटा मेन वजह त्यो हुन जान सक्छ। अब पहिल्यैबाट हाम्रो ब्लकेजहरू छ, कोलेस्ट्रोलहरू हाई छ होइन, अलिअलि हाम्रो चाहिँ मुटुमा पहिल्यैबाट समस्या छ र अब हामी भनौँ विभिन्न कारणले गर्दा आफ्नो व्यस्तताका बावजुद हामी अब भनौँ सही तरिकाले चेकअप गर्न जान सकिएको छैन, एउटा इसिजी गर्न सकिएको छैन, बेला बखतमा हाम्रो कस्तो छ नि मुटु भनेर एउटा इको गर्न भ्याइएको छैन होइन। त्यस्तै गरी अब हाम्रो कोलेस्ट्रोल लेभलहरू चेक गरिएको छैन, युरिक एसिड लेभलहरू चेक गरिएको छैन, O2 हाम्रो अक्सिजन लेभल कस्तो छ होइन, मुटुको धड्कनहरू कस्तो छ, हामीले कहिले पनि यो प्यारामिटरहरू हेरिएको छैन भने हामीलाई कुनै बेला पनि हार्ट एट्याकहरू हुन जान सक्छ होइन। हामीलाई चाहिँ अनसिन छ, भित्रबाट चाहिँ छ होइन, तर हामीलाई बाहिर देखिएको छैन भने पनि हुन जान सक्छ। र हामी विदेशीहरूभन्दा जस्तो इन्डियन, नेपाली होइन, साउथ इन्डियनहरूलाई बढी हार्ट एट्याक भएको अहिले देखिरहेको छ। त्यो किन भन्दा हाम्रो खानपिनले हो। किनभने अब उतातिर बाहिरतिर नुनको मात्रा एकदम कम छ भने हाम्रो नुन तिनवटा तरकारी बनाएको छ भने तिनवटै तरकारीमा नुन छ, अझ अचार छ भने त्यसमा पनि नुन छ। यो नुन पनि एउटा चाहिँ प्रिडिस्पोजिङ फ्याक्टर यसमा भइरहेको छ। त्यसले गर्दाखेरि जति भने पनि जे गरे पनि हजुरले लाइफ स्टाइललाई कसरी बिताइरहनु भएको छ भनौँ, उहाँ प्रशान्त तामाङको अरू मैले भनेका बाहेक अरू कुनै कारणले पनि हार्ट एट्याक भएको हुनसक्छ। कहिलेकाहीँ समाचारमा आएको हामी सुन्न सकिन्छ कि कोभिडको भ्याक्सिनको कारणले पनि कहिलेकाहीँ हार्ट एट्याकलाई बढाएर लगेको छ संसारभरि भनेको छ। तर यो एकदमै फेरि नयाँ नयाँ रिसर्चहरूले एकदमै नगण्य छ, एकदम कम मात्रामा छ, उति धेरै छैन भनेर भन्छ। त्यसले गर्दा मलाई जहाँसम्म लाग्छ हाम्रो लाइफ स्टाइल, हामीले बाँचेको लाइफ स्टाइल, हामीले खाएका खानेकुराहरू होइन, हामीले गरेका चाहिँ व्यायामहरू, हामी दिनभरि बसेर चाहिँ मोबाइल हेरेर, दिनभरि बसेर चाहिँ मोबाइल हेरेर बिताएका चाहिँ पलहरू, यी सबैले गर्दाखेरि हामीले हाम्रो शरीरलाई एउटा भनौँ न एउटा गाडीलाई पनि सर्भिसिङ गर्नुपर्छ भन्दा न 4 महिना 6 महिना त्यहाँ कम्पनीले दिइरहेको हुन्छ, 4-6 महिनामा मोबिल चेन्ज गर्नुहोस्, यसलाई सर्भिसिङ गराउनुहोस्, चेक जाँच गराउनुहोस्, इन्जिनको अवस्था कस्तो छ, ब्रेकको अवस्था कस्तो छ, लाइटको अवस्था कस्तो छ होइन, सम्पूर्ण कुराहरू हेर्नु भनेर भनेको हुन्छ। तर आम हामी भनौँ न साउथ इन्डियनहरू यो प्यारामिटरलाई प्रायः जसो ध्यानमा राख्दैनौँ, प्रायः जसो चेक गर्दैनौँ होइन। ओबिसिटी हेर्दाखेरि मान्छे दुब्लो छ, तर पनि दुब्लो भए पनि ती व्यक्तिहरूको पनि कोलेस्ट्रोल लेभल हेऱ्यो भने कहिलेकाहीँ एकदम धेरै हाई हुन्छ। यो अरू बाहिरका व्यक्तिहरूको भन्दा हाम्रो जिन पनि अलिकति फरक हुनसक्छ होइन। त्यसले गर्दाखेरि पनि अथवा कुनै कुनै व्यक्ति विशेषको जिन अर्को व्यक्ति विशेषको जिनभन्दा त्यसको फरक हुन सक्छ, त्यसको शरीरमा भनौँ त्यही अनुसारको त्यही नियम ठ्याक्क लागु हुन्छ भन्ने छैन। रक्सी खाने मान्छे पनि मर्छन्, रक्सी नखाने मान्छे पनि मर्छन्, चुरोट खाने मान्छे पनि मर्छन्, नखाने मान्छेहरू पनि मर्छन्, एक्सर्साइज गर्ने मान्छे पनि मर्छन् र एक्सर्साइज नगर्ने मान्छे पनि मर्छन्। अब भनेर भन्नुहुन्छ नि तपाईँ एक्सर्साइज गर्नु भन्नुहुन्छ, जिममै मान्छे मरिरहेछ भन्ने कुराहरू पनि यहाँ आउन सक्छ। तर जिममा मान्छे मर्नुको पनि पछाडि एकदम धेरै कारणहरू हुनसक्छ, जो कि जिममा गएर भनौँ न वर्कआउटहरू गर्दाखेरि पहिला भनौँ न स्ट्रेचिङहरू नगरिकन, अलिकति मुटुलाई अलिकति पम्पिङ नगरिकन झ्यापझ्याप गएर वेट उठाउने होइन, र अब खानपिनमा पनि त्यही अनुसारको चाहिँ रक्सी चिल्लो चाप्लोहरू प्रशस्त खाने र गएर एकदमै ब्रिदिङ नमिलाइकन एकदम धेरै जोडले वेट लिफ्टिङहरू गर्ने, यस्ता खालका समस्याहरू जो पहिल्यैबाट उहाँको मुटुमा चाहिँ बोसोहरू जमिरहेको र त्यहाँ जोडले पम्पिङ गर्दाखेरि, मुटुमा जोडले पम्पिङ गर्दाखेरि र त्यहाँ स्ट्रेसको कारणले मुटुका रक्तनलीहरूमा स्ट्रेस भएर त्यहाँ ब्लास्ट भएर रक्तनलीहरू फुटेर अनि क्लटिङको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ हार्ट एट्याकहरू भएको हुन्छ। त्यसले गर्दाखेरि एउटै कारण छैन, आफ्नो स्वास्थ्य चेक जाँच गर्दै गर्नुहोस्। बेला बखतमा 4-6 महिना, 6 महिना, 1 वर्षमा आफ्नो स्वास्थ्यलाई चेक गर्दै गर्नुहोस्, रगत चेक गर्दै गर्नुहोस् र आफूलाई सम्पूर्ण कुराले आफ्नो खानेकुराहरू के कस्तो छ, आफ्नो लाइफस्टाइल कस्तो छ, सुताइ उठाइ बसाइ होइन, सम्पूर्ण आफ्नो सराउन्डिङको अवस्था कस्तो छ, टेम्परेचर कस्तो छ। अब अहिले जाडोमा मैले भनिरहेको छु, जाडोमा रातिमा टेम्परेचर एकदम डाउन हुन्छ, एकदम टेम्परेचर डाउन भएको कारणले पनि धेरैजनालाई हार्ट एट्याकहरू हुन सक्छ। त्यसले गर्दाखेरि कपडाहरू राम्रोसँग ओढ्ने, अरू सम्पूर्ण कुराहरू टेम्परेचरको आफ्नो रुमको व्यवस्थापन मिलाउने गर्नुहुन अनुरोध गर्छु। र हार्ट एट्याक भन्ने एउटा भनौँ न अब जानलेवा समस्या छ, यसबाट आफूलाई बचाउनु, आफ्नो परिवारलाई बचाउनु, समाजलाई बचाउनु भन्ने एउटा अपिल गर्दै आजको भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ छ भने लाइक कमेन्ट सेयर गर्नु हुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु। Bye bye.